मरेको माछा।
चल्न।
Oh my God, wow. Hi, welcome to my channel. हामी चाहिँ अब आज स्विसबरी सुसीकाजी जाँदैछौँ, जापानिज रेस्टुरेन्ट। हामी आज फर्स्ट टाइम हो त्यहाँ जाने, ट्राई गर्ने, कस्तो हुन्छ हेर्ने जाने त्यहाँ।
लेफ्ट होइन भाउजू?
हामी चाहिँ सोसबेरी आइपुगेँ। यो चाहिँ सुसिकाजी।
ल ऊ तिमी हेलमेट।
एउटा फोटो खिचौँ न यसको त नि।
बुवाले लैसकेको थियो नि मलाई ब्रिजमाथि, त्यो खोला के खनाल भएको। अँ, त्यो अस्ति नै मलाई बुवाले लैसकेको थियो नि, त्यो खोला माथि खनाल भएको के, ठुलो पुल के, त्यहाँ जान्छु, मलाई पोस्टकोड पठाइदियो।
हाम्रो आफै गाइड।
पोस्टकोडमा।
अनि भन्छ।
सानो त्यो माथि खिच्नु न।
किन म त हेरेर म त हेरेर चलाएर मान्छे नि।
बाटोमा हेर्नु। होइन।
त्यहाँ केही छैन सेफ्टी। के अरे यो?
कहाँबाट बज्यो यो एकचोटि? हामी चाहिँ यहाँ बाफ्रे यस्तो हिलमा आइपुगेछौँ। आमामामामा। ए, गाडी कति तल हेर्नु त, इत्रो इत्रो देखेछ।
हजुर, त्यो सेतो त भेडा हो।
हो नि, छरेको।
ए, कति तल होइन?
तलै तल आउँदा गाडी आयो।
हँ?
भरे त अब उसले रोक्नु त रोक्यो।
अँ। अब चाहिँ हामी यहाँबाट फेरि अझ माथि जाने हो।
धेरै माथि आयो भयो। गाडी हेर्नु त कति मसिनो।
अँ, मसिनो सानो सानो देखेछ ल, कति टाढा छ।
फेरि हिँड्ने सानो गाउँ रहेछ गाडी।
अँ।
गाडी।
हो।
त्यो हेर्नु न।
आउनु चाहिँ घुम्नु भनेको।
Absolutely amazing view.
नहुँदै आएको।
गाडी आयो त्यहाँ। ल भ्यू हेर है, भ्यू हेर।
मुटुङ सिरिङ।
यहाँ आउँदा पनि।
हेर यहाँ थर्लाङ छुर्लुङ। ल हो, मान्छेहरू सानो सानो देखिन्छ। ऊ त्यहाँ माथि स्विमिङ पुल बनाएको छन् त्यो खोलाको थुनेर। आऊ विष्णु यहाँ। अँ, कति यसलाई त हामी त हुर्क्यो यस्तै हो नि भने बेसीमा। यस्तो ठाउँ घुम्न आएको छ कि यो चाहिँ सुसबेरी भन्ने ठाउँ हो। पहाडै पहाड, डाँडै डाँडा। ऊ त्यहाँ माथि जाने अहिले हामी त्यहाँ जाने, अनि त्यहाँ ऊ त्यो पहाडबाट तल हेर्ने अहिले।
यिनीहरूको चाहिँ पोनी भन्छ नि, पोनी टेल भन्छ नि, त्यही भएर घोडाको पुच्छर जस्तो। यहाँ गाडी पार्क गरेर अब यहाँ माथि डाँडातिर चढ्ने। अघि त डर लागेर सातै गएर। मलाई त यो काठमाडौँमा उता पारी हलचोक डाँडा चढ्न लाग्छ होला। त्यो डाँडै डाँडा यहाँ माथि टुप्पोमा आइपुग्यो। तलबाट अघि त अँ पुरै न्युरो जस्तो छ, तर के हो यहाँ त्यो ने हामीले सानो सानो बेलामा के त्यो छाप लाउँथ्यो नि, छाप लाउने के याद छ? सेतो सेतो हुन्छ नि त्यसमा।
त्यस्तै तर दिदीले पत्ता लगाउनुहुन्छ।
अँ। देवी दिदी मिस भयो क्या। त्यो चाहिँ क्लिफ।
यो त होइन नि, यस्तो पातै दिदीले गाडी
ल, हामी चाहिँ यहाँ यो के को कुन ठाउँको डाँडा? सुसबेरी होइन?
सुसबेरीको नर्थ वेल्स।
नर्थ वेल्स। हामी चाहिँ यहाँ आइपुगेका छौँ। अनि यति डाँडा माथि, बाफ्रे, अघि छेउमा चाहिँ मुटु नै थर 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 कामेर उभिनै सकेन डर लागेर।
डाँडा काँडा जताततै।
मलाई चाहिँ हाइटदेखि अलिकति डर लाग्छ, तर माथि आइपुगेपछि चाहिँ एकदम रमाइलो फिल भइरहेको छ। हामीले इन्जोय गरिरहेका छौँ होइन। भ्यू चाहिँ एकदम हुन्छ। हजुरहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्। पिकनिक खाने ठाउँहरू छ, बसेर ड्राई पिकनिक।
हिँड्न मन लाग्नेलाई झन् रमाइलो छ। डाँडा साँडा।
वकिङ गर्नेहरूको लागि झन् बेस्ट छ। खै कता स्विमिङ पुल छ अरे भन्न दाइले, त्यतातिर हेर्न जानु पऱ्यो।
उता तल छ अनि सब बसेको।
अँ। अह।
पुल देखाएको छैन
हामी त्यता आउँदैछौँ। हजुर।
यो चप्पल भिज्न सक्छ, यस्तो गर्छ कि चप्पल चिप्लिन्छ, चप्पल फुकाएर तिमीले मोजा लगाऊ, मोजा चिप्लिन्छ।
चप्पल अलिक चिप्लिन्छ जस्तो लाग्यो।
आमा
कति तल रहेछ,
यहाँ देखेन स्विमिङ पुल जस्तो देख्दैन।
देखेको छैन।
ए छैन कि यहाँ त स्विमिङ पुल देखिन्छ त्यहाँ।
न जाँदिनँ म त।
यहाँसम्म त केही होइन।
त्यही त भाउजू त आइसक्नु हो।
भाउजू मुखको ठाउँमा पनि जान्छ। राहुलको आमा त्यहाँबाट झिलेर त्यहाँ पुगेको, मैले एउटा भाइलाई लिएर आएको, त्यहाँबाट झिलेर यहाँ आइपुग्यो। उसले त्यो झिलेर यहाँ आइपुग्यो। त्यो शीत पऱ्यो होला कि।
नाम लेखिदिनुहोस्, साइन दिनुभएको छ अरे भेजिटेरियनको लागि।
स्यान्डविच स्यान्डविच किनेको
ननभेज कहाँ छ त? कसरी
भेजलाई लेख्दैछ, अरूलाई लेखेको भेजमा चाहिँ लेखेको
भेज देखाएको छ त्यो? खै कुन छैन?
बाथ थुनेर चाहिँ पौडी खेल्ने ठाउँ बनाएको।
ए त्यो भेजले?
यहाँबाट चाहिँ मान्छेहरू हाम फाल्ने।
सबै हो।
ए डाँडाको भारी भरेको मासु चरिरहेको छ।
सानो तल उता नजानु त, मलाई डर लाग्यो प्लिज।
लिए है, मैले खाइदिएँ।
जिन्दगी यस्तै हो, कहिले घाम कहिले
ब्युटिफुल कपाल।
जिन्दगीको गोरेटोमा कहिले डाँडा कहिले खाल्टो, कहिले
खाल्टो
कहिले घाम
मोटरसाइकल कहिले गाडी, कहिले घाम कहिले पानी।
हजुरलाई किन डर नलागेको भन्नुभयो दाइ यो सन्दर्भमा अघि?
म बन्दरिया स्टाइल पहिले बिताएर आइसकेको मान्छे हो।
पहिले बिताएर आइसकेँ, अहिले पनि म बन्दरियै छु।
त्यो होइन कि मामा घरमा जाँदाखेरि।
म न्यौपाने बेसी म रम्गा सुन न, म रम्गा लमजुङ न्यौपाने बेसी मुखियाको एउटा मात्रै नाति।
त्यो
अनि त्यहाँका बच्चाहरूलाई बिगार्ने भत्काउने जिम्मा मेरो थियो।
मेरो।
अनि त्यो बेलामा म यता डाँडा त मेरो लागि त के पनि होइन, कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, तर this is nothing for me.
तिमीले अहिले के भन्यौ अरे? तिमी म सानोमा बाँदर जस्तो नि, तिमी अहिले पनि बाँदरै जस्तो छौ।
म
त्यो भन्नै पर्छ, सानो कहानी सुनाउनु पर्दैन, अहिले पनि बाँदरै जस्तो।
अब हेर बाँदरकोले बिहा गरेर स्वानी यस्तो हुँदो रहेछ भने थाहा भयो है।
भाउजू, मैले रोकेर मात्र अहिले घाम फालेर गइसकेँ।
उफ्रेको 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 अहिले पनि बाँदरै जस्तै हो। त्यो सानोमा भन्ने कहानी सुनाउनु पर्दैन कि तिमीले चाहिँ, तिमी अहिले पनि सेम, अहिले पनि त्यस्तै हो,
म अहिलेसम्म बढेको छैन भन्नु।
म
बाँदरै छ।
यस्तै थिएँ।
यता चाहिँ ढेँडो बाँदर
सबै त्यहाँ पानी रसाएको त्यहीँबाट रहेछ, बुझ्यौ? यही डाँडाबाट पानी रसाएको त्यहाँ तल खोला बनाएर क्या।
है।
हेर न, नत्र खै त कहाँबाट आउँछ पानी?
आउने ठाउँ ठाउँै छैन।
पानी आउने ठाउँ छैन, पानी पऱ्यो सबै पानी रसाएर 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 तल गयो, अनि त्यहाँबाट खोला बनाइरहने। यो मुहान रहेछ बुझ्यौ, सोर्स अफ वाटर।
मिनरल वाटर खतरा छँदै छैन।
अँ छैन नि, कहीँ पनि छैन नि, सबै डाँडा रसाएको।
डाँडामा घुमेर आएको। हाम्रो छेउमा त भेडा आएर बसिरहेको छ हाम्रो गाडीको छेउमा, हामीसँग जान्छु भन्छ जस्तो लाग्यो।
जान्छु
बिचरा त्यो गर्मी भएर होला बसिरहेको छ।
होइन कि
नेपाली बुझ्दैन,
कस
नेपाली ओजनमा जाने, नेपाली ओजन।
बिचरा।
नेपाली बुझ्दैन होला।
अँ हेलो, अलग्ग बसिरहेछ, कति माया लाग्दो गरेर बसिरहेको
मलाई यहाँ जानु नदिने रहेछ, मैसँग जाने त्यही बसेको त्यही काटे पनि कहाँ हुन्छ है त्यस्तो गर्मी
होइन।
त्यो त यिनीहरूको फेरि बाक्लो छ क्या भाउजू है, एकदम।
झन् उनीहरूलाई बिचरा। अनि यसको उनले हामीलाई त तातो लुगा भन्छ
अर्को पनि आयो ल।
खानेकुरा ले भनेको
अँ हामीले खानेकुरा ल्याएन,
केही त ल्याएको छैन।
त्यही त।
चरौँ भनेको गर्मी छ होइन,
अँ गर्मीले
चरो पनि आयो है, होइन?
गर्मी भयो।
गुरुङ भेडो हुन्छ भन्ने सुनेको थियो, आज देखियो क्या हो?
भेडाहरू सबै
के विष्णु तिमीले जमाना छोडेर गएको थियौ क्या यहाँ? अहिले छोरछोरी लिन आएको विष्णु गुरुङ ल्याएर।
यो देखेर क्या भाउजू,
अँ
ल यहाँ मजाले घुम्यो,
यो है खाने मिल्छ।
अब फेरि यो बाटो रन्किने हो गाडीमा।
प्लास्टिक मात्र छ। हाम्रो गाडी आयो। डाँडा काँडा भेडा। के भएछ गाडी त आउँदै आउँदैन त। आज मलाई यहीँ छोडेर जाने विचार गरेछ क्या हो कुन्नी। आज त यही डाँडा काँडामा अड्केला जस्तो छ। गाडी आउने लिन आउने नामै लिँदैन त। ल हाम्रो गाडी पनि सरर आइपुग्यो।
झन्डै मलाई छोडेर जान लागेको, माथि डाँडातिर गएको त। राइट, बाई। गयो गयो गयो। मलाई त्यो एकदम हाइटतिर अलिक डर लाग्छ कि।
त्यो बन्जी जम्प गरेर क्या, अब स्काई डाइभिङ गरेर क्या, अनि स्काई डाइभिङ गरेर नि अनि डर म गएँ त्यहाँ कोही त त्यसले स्काई डाइभिङ गरेर त दिइसक्यो।
त्यही गर्नु पर्ला जस्तो छ। घरको पछाडिको गार्डन माथि कसरी नि सफा गर्छ भने चढेको झर्दा डराएर।
ए पनि टेल हो नि त।
सेटल्यान्ड पनि, सेटल्यान्ड पनि,
अगाडि दौड्यो।
कस्तो मजाले अगाडि अगाडि दौडेको।
सेटल्यान्ड पनि।
ए
सेतो सेतो घोडाहरू क्या है, उता उता सेतो त्यही होला है भाउजू बसेको क्या।
कुटुर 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 कुटुर।
घोडा हो त्यो उता पर के फेरि हिजो जस्तो होला फेरि।
टाढाबाट झ्याउँछ। चारकोसी झाडी आइपुग्यो।
कालिज कालिज माने ठाउँ। यहाँ भेजिटेरियन कालिज पाउँछ नि।
हेर त्यो
स्विजरल्यान्ड यस्तै देख्छु होइन,
सेम।
पानी पनि रहेछ त्यहाँ त।
यस्तो उताको होइन
Okay, Bishop Castle
ऊ अन्डा बेच्न राखेको रहेछ।
हो।
छ कि छैन त्यहाँ हेर, चान्चुन पैसा नि चाहियो नि त। म हेरेर आउँछु है।
Please return.
Organic अन्डा चेक गरौँ है त।
हजुर।
सिधै छ यार, लैसकेछ पहिला गल्ती।
हो र? ए सिधै चाहिँ दाइलाई फेरि एकदम मनपर्ने बेस्ट अर्ग्यानिक अन्डा। Don't worry दाइ, नेक्स्ट टाइम।
अन्डा किन्न पाइएन होइन?
अन्डा पाएन, अब कुखुरा फुल किन्नुपर्छ अन्त।
पाइएन कस्तो हतार त दङ्ग परेको पाएँ भनेर
त्यही त।
यस्तो गाउँको अन्डाहरू चाहिँ अर्ग्यानिक फ्री रेन्ज एकदम राम्रो हुन्छ क्या। पहेँलोको पनि त्यो पहेँलो खालको पहेँलो हुन्छ, अनि टेस्ट ठ्याक्कै गाउँको जस्तो हुन्छ।
ए
भन्ने क्रममा सिट बेल्ट लगाऊ। यो त मसँग उनी है ल ल एक घन्टाबाट भने ल ल जाउँ त भनेको म त 10 मिनट पछि त बिजोग हुनु पर्छ।
लिएर हिँड्ने बानी छ कि मलाई। त्यो हिँडेर गएर घुम्यो भन्दा नि त्यति कहाँ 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 त्यो बाइक पछाडि पछाडि घुम्ने बानी।
मलाई नि एकदम काठमाडौँमा ठ्याक्क त्यो हामी ट्याक्सी कुरिरहेको पारिपट्टि होइन, ठुलो बाबु यसरी बाइक यताबाट आयो मजाले पानी एकछिन
हाँसो छैन। ऊ त्यो रजा छु त्यहाँ रातो थुतुनो
यिनीहरू चाहिँ इन्जोय गरिरहेछ।
पुरै घुमेको थियो हुन्छ डाँडा,
डाँडालाई पुरै त्यो के अरे त्यो शेषनागको
त्यो डाँडा पुरै घुमेर त आयो हामी
रातो
यस्तो घुमे जस्तो गर्छ त। के रहेछ मान्छेहरू बस्ने एरिया।
घर जानुपर्छ, त्यहाँ पुलिस नजिक हुन्छ। रातको रेस्टुरेन्ट छ नि, घर रेस्टुरेन्ट, त्यही नआएर जाने हो कि त्यो यहीँ 10-15 माइल होला।
हामी सबैले यहाँ आइसक्रिम पाइयो खाने।
कति एक घन्टा
32 माइल त घर।
त्यो राघवको घरै 10-15 माइल छ क्या यहाँबाट।
कहाँ
32 माइल्स।
गर्मी भएर अब जाने अनि गर्मी भएर बाँधेको बाँच्ने सिद्धिन्जेल त्यहाँ पुग्यो भने त ठिक छ, नत्र फेरि गर्मी हुन्छ।
अनि आइसक्रिम खाँदै। होइन भर्खरै
पानी परेकै हो दाइ?
म त अहिले गाडीभित्र गएको।
मैले त्यही भएर भन्छु क्या, त्यही भर्खर उता पनि थिएन नि, ग्राउन्ड लेभलमा पनि थिएन पानी। वेल्स भनेर देखाएको क्या, पानी पर गर्छु।
Not well.
कस्तो ठुलो पानी पऱ्यो,
धन्न माथिको खोलेन।
देखा त्यहाँ हेर त भिरो देख्नु।
दामी हुन्थ्यो रोड ल।
अहिले यहाँ घाम लगाएर खप्न नसकेको, अहिले पानी परेर बिजोग
त्यो लाइटहरू माथि पुरै उ भएको हेर्नु त।
फ्लडेड छ त्यहाँ।
अब त ठ्याक्क पोखराको याद आयो दाइ।
हजुर त्यतिखेर पानी
यस्तै घाम मजाले लाग्छ अनि पानी।
म टाँसिदिन्छु।
हुन्छ गाडी पार्क गरेर अब चाहिँ यो ब्रिजतिर हिँड्दै जाने, यो चाहिँ हिँड्दै जानुपर्छ यो पार्किङ एरियाबाट।
कस्तो धेरै गर्मी भएर कफी खाँदै गर्मीलाई गर्मीले काट्नुपर्छ।
गरिममा कफी।
ल त्यो गाडी सामान होला छोडिदिनु।
लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ पार्वती भनेको पानी।
ठाउँ कसरी आउँछ?
दाइ,
यहाँबाट यता हेरेको त त्यहाँ पुगिसकेको छ होइन?
हामी त नेपाली बोलाउँछौँ नि होइन?
होइन, त्यहाँबाट गयो भने तिनीहरू त यता यहाँबाट यहाँबाट पुग्छ तल।
होइन, ऊ यहाँबाट गएको क्या।
ए, यताबाट त
त्यही त, मान्छे दुइटा पुटपुट आइसकेको थियो।
कस्तो मतलब आउनु यता आइज भन्नु पर्ने।
सिस्नो रहेछ नि, सिस्नो।
जोइन गरेर तिमी सोध, डाँडा काँडा कत्रो औलो हो छ, पानी कसरी लेभलमा भयो त? यसरी लेभलमा भयो नि। गजब। 200 वर्ष पुरानो कनालहरू हो यिनीहरू। तिम्रो ट्रेन आउनुभन्दा, बस आउनुभन्दा, बाटो बन्नुभन्दा पहिलाको बाटोहरू यो कनाल। अनि यसले चाहिँ स्कटल्यान्ड टु साउथ सबै जोडेको छ 200 वर्ष पहिलाको।
हामी कुरा गर्दा गर्दा तिनीहरू बाटो क्रस गरेर अहिले झन्डै हामी फेरि उता
त्यहाँबाट उता तल जाने बाटो भन्छ हेर्दा कहाँ
यो ब्रिजमा चढेर अब उता पारी जाने। अब नर्थ वेल्सको भ्यूहरू यसरी हेर्दाखेरि त्यो रमाइलो।
त्यो मान्छे त्यसैको फ्यान रहेछ नि त्यहाँ गाडी।
तिमी सोच त, स्कटल्यान्ड कति औलो ठाउँ छ नि, होइन? त्यहाँको हामीले पानी लिने तिनीहरूले पानी नै पिउँदैन कि पानी भिडियो पछाडि कसरी आउँछ?
के के रहेछ
हजुरको त्यो हो नि चोर आउला।
खै, के के रहेछ?
यो होइन, चोराउनु
यो होइन भने
हो त्यो
कुन हो?
यो हो भने बुढी औँला भएपछि यो भएन,
यो बुढो होला हो। ए अँ
रिङ, त्यो रिङ आउला हजुरले देखाउनु होला।
यस्तो हो नि त।
अँ ए चोराउनु हाल्दो रहेछ।
चोराउन त दिनु सेडी सेडी सकिन्छ।
यो चाहिँ एडवर्ड खै के के भनेको बुझेन।
दाइ फुटेर बनायो दाइ,
यो चाहिँ नर्थ वेल्सको एकदम फेमस ब्रिज। अब यसको नाम चाहिँ पोन्टिस्ट्याल ट्रेभर ब्रिज भन्दो रहेछ। अझ मलाई किनकि यो पोल नर्थ वेल्सको भाषामा लेखेको भएर चाहिँ कस्तो गाह्रो भयो कि भन्न आएन। तर भ्यू हेर्नुहोस् है, यस्तो ब्युटिफुल, अमेजिङ, अब एक्सप्लेन गर्नै सक्दैन क्या शब्दले चाहिँ, यति अमेजिङ भाइब्स आइरहेछ। ब्रिजमाथि चाहिँ यसरी पानीलाई क्या वाटर ब्यालेन्स चाहिँ उताको डाँडा र यताको डाँडा गरेर इभन हजुर हिँड्न मिल्छ। यो चाहिँ ब्रिज हो, यो क्यानल। अनि तल चाहिँ यस्तो ब्रिज छ ल,
ब्यालेन्स मिलाएर
ए आइपुग्यो त ब्रिज त।
यस्तो ल यो ब्रिज हो, तल पुरै, माथि चाहिँ पानी, अनि यो माथि फेरि हिँड्न बोटहरू पनि पास हुन्छ यहाँ। यो वाटर क्यानल यस्तो मजाले अमेजिङ वेमा बनाएको छ।
200 वर्ष अगाडि होइन?
यो कतिवटा भरेको त्यहाँबाट आउला,
200 वर्षभन्दा पहिला हो।
अझै हो,
हजुर
कतिवटा भरेको त्यहाँबाट आउँदै
अझै हजुरको 200 वर्षमा त गाडी
यो तल
त्यही त,
आइसकेको थियो होइन दाइ?
हजुर
2 वर्षमा अझै गाडी
1795 to 1805
101,007 long, 11 foot 10 inch.
है। यहाँ चाहिँ
त्यो बेला त एक सुका नै लाख हुन्थ्यो।
यो हेर्नु, त्यो बेलाको अहिलेसम्म छ यो।
यो चाहिँ तल पनि अर्को खोला छ, यो ब्रिज, अनि ब्रिजको माथि यस्तो अर्को क्यानल बनाएको क्या।
नेपाली 400
यो माथि अब बोट हिँड्ने क्या, यस्तो अचम्म अमेजिङ।
नेपालमा चाहिँ 300-400 वर्ष
मलाई तिमी चाहिँ हाँसो मात्रै हेर्नु सक्ने हो।
1705मा, 1795मा बनाएको होइन भने चाहिँ कति वर्ष अगाडि भयो?
1795 सिद्धिएको चाहिँ 1805
त्यही त, 10 इयर्स, 10 इयर्स लागेछ यो बनाउनलाई।
कस्तो राम्रो मजाको घर बनाएको छ। उता पो रहने त आउनु होला।
View is breathtaking, amazing. So तल चाहिँ पुरा रिभर होइन, पुरै माथि ल्यान्डहरू, सिपहरू जताततै, कस्तो मजाको क्या। अनि यहाँ क्यानल हिँड्ने, पुरै क्यानल, बोटहरू हिँड्ने, बोट पनि ठ्याक्कै आइरहेको छ, कति राम्रो क्या। तल ठुलो खोला छ, हामी चाहिँ यति माथि ब्रिज माथि, यो पनि अर्को क्यानल हिँड्ने बोट, अनि त्यहाँ चाहिँ मान्छेहरू बोटमा हिँडिरहेछ। यस्तो माथि हामी हाइटमा छौँ, तल खोला छ, प्रपर बिग खोला छ। यस्तो हाइट माथि चाहिँ पुरै क्यानलमा चाहिँ यस्तो बनाएको क्या, अमेजिङ। 300 इयर्स अगो क्या।
उता त्यो फुटपाथबाट तल जानुपर्ने।
यहाँ हिँड्दा पनि मन मुटु यस्तो।
टाँसै हिँड्दो रहेछ, सक्दैन रहेछ नि।
हजुर
टाँसै के हो यो?
कुनै शब्द छैन, यति मजाको क्यानलमा चाहिँ यो बोटिङ ब्युटिफुल। ल
कति छैन, 28 होइन?
हामी चाहिँ यो ब्रिज क्रस गर्दैछौँ।
कति छ भाउजू?
यति लामो ब्रिज रहेछ। हजुरहरू आउनुभयो नि इनफ फोटो खिच्ने भिडियो खिच्ने टाइम चाहिँ
लक्की भयो भने दुई तिनवटा आउँथ्यो।
यहाँ अर्कै छ।
पाइँदो रहेछ। नातिकन फोटो भिडियो बनाउने जति पनि। अनि यहाँको नेचुरल यो पुरै सिनहरू, 3.5 वर्ष पुरानो पुल, अनि ब्रेथ टेकिङ भ्यू भन्छ नि, यस्तो अमेजिङ भ्यू।
3.5 वर्ष पुरानो पुल। ऊ काली चरिरहेको छ हेर्दा, उसले खेतमा काली चरिरहेको छ।
ल काली
काली झन् चरिरहेको छ। काली मेरो काली त्यहाँ छ,
चरिरहेको रहेछ। अर्को उता कति धेरै हो, हामी यति टाढा छौँ।
त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ।
ल
त्यो भर्खरै घाँस काटेको ठाउँ रहेछ। त्यो भर्खरै के फल्यो काट्यो,
इन्जोय गर्दै हुनुहुन्छ।
टिनमा पानी हाल्नु।
बोट हायर गरेर
यहाँ जम गरेर उता जानु सक्दा
ऐट अहिले फुत्रुको झऱ्यो भने पानीभित्र
जोस्ने उता गइयो।
अरे हाम्रो ठाउँ क्या, यहाँबाट हाम्रो म जान सक्छु तर आउनु सक्दिनँ।
ल भयो, तिमी जान सक्छौ, तिमीलाई थाहा छ, तिमी जान सक्छौ।
यता आउनु सक्दिनँ।
कतिको लामो भन्नाले
अर्कै
क्वेसनै बिर्सिनु भयो क्यामेरा दिएर। दाइले यहाँ चिया पसल रहेछ भनेको यो मान्छेहरू त्यो बोट हायर गरेर आफै बसेर खानु लाग्छ
यहाँ चाहिँ एउटा चिसो
अनि के पसल हो यो? यहीँ खाएको मैले अस्ति।
हो।
चिसो अहिले खानुपर्ने
बियर के छ खाने
अलिकति भाउजू टेम्परेचर एकदम ठिक्क।
कसरी लाग्छ बिहान हामी एउटा साइडमा खाइदिनु हुन्थ्यो नि कल्पना,
हो
टक्क बसेर। यस्तो त आफ्नै घरमा पनि त
छेउमा चाहिँ यहाँ पुरै माथि यस्तो हाइटमा चाहिँ यसरी सपहरू राखेको रहेछ यहाँ। अब यहाँ मान्छेले बोकेर ल्याउन सक्दैन, पानीबाट यसरी कस्तो मजाले बोटमै टी कफीहरू बेच्ने। Very nice
यो पनि राम्रै बिजनेस छ नि भाउजू।
यो सबै घरमा
भन्नु मलाई चाहिँ
होइन। आज विद्वानै हुनुभएछ, पढिराख्नु भएको छ। अहिले हामी त्यहाँ पुग्दा अनि इन्फर्मेसन दिनुहुन्छ, मैले सोध्छु है त। ए होइन, पढ्ने कुरा
ए हेर,
के पढ्नु भयो त दाइ?
बल्ल बुझेँ मैले।
ए त्यही सुन्न आएको हामीले
त्यो अहिले हातमा थियो नि, त्यो हातहरूले सबै त्यो औजारहरू युज गरेर बनाएको रहेछ पुल होइन,
चलाएको
ह्यान्ड ह्यान्डी
हातले होइन। अनि यो चाहिँ गन्जीहरू यस्तोले अनि यस्तोमा हालेर बोकेर त्यो ढुङ्गाहरू पुर्याएर रहेछ क्या
है
पुल बनाउनु।
पुल बनाउनलाई। यो हालेर यो लिक छ नि, यो लिक पुरै बनाएर अनि यी लिकमा यस्तो यस्तोमा हालेर अनि गुड्क्याएर लगेको रहेछ। अनि सबै ह्यान्डमेड भएको कारणले कुन कुन औजारहरूले कुन चलायो त्यो हातमा राखेर।
युज गरेको। ए अब बल्ल त्यो हेर्न मजा आउँछ दाइ। काटेर अहिले पो मेसिनले काटेको नि, त्यति बेला कसले काटेर त्यो चारपाते बनायो होला।
त्यो त तल कति गाडी होला
त्यही त,
के
त्यो ढुङ्गालाई हेर्नु न, यत्रो ढुङ्गा कहाँबाट ल्यायो होला हेर्नु न, काटेर ठ्याक्कै त्यो पाउडीको पिस जत्रो स्लाइस जत्रो बनाएर।
भित्र कति गाह्रो
भाउजू चाहिँ दाइलाई फुल टिप्दै हुनुभयो कि?
होइन। गान्ठुलाई ह्याप्पी बर्थडे गाएको लगाउने,
ए
उसको बर्थडे
आज आउने हो, आज फर्किने हो?
आज फर्क्यो होला तिनीहरू पनि।
म त दाइलाई टिपेछ भनेर हेरेको त। यहाँ दाइलाई दिने, घर लगेर फेरि गान्टुलाई दिने।
यो माथिको नाम चाहिँ क्यानाडा बिल रहेछ।
क्यान्डल
यो चाहिँ पुरै उयो भएको
हिस्ट्री नै निकाल्ला जस्तो छ, हिस्ट्री बुकै निकाल्ला जस्तो लाग्यो मलाई पढ्दा पढ्दा सबैजनाले
यो त हो अहिले मैले बनाएको थिएँ सानो यहाँबाट देखेको यहाँबाट देखेको थिएँ।
हुने खालको रहेछ।
यो त 1990मा धेरै भयो।
यो ब्रिज
यहाँबाट जुरुक उचाल्ने चाहिँ त्यो चेनले
यताबाट हिँड्दै हिँड्दै गयो भने हामी त्यता पुग्छ होला।
सरर लागेर।
पहिला चाहिँ उयो रहेछ क्या त।
त्यतै
यहाँबाट के यो हाल्यो होइन, यो हाल्यो अनि यहाँ घुमाएपछि माथि मैले त्यसलाई भने त्यो तान्ने त्यो चेनले तान्छ नि, त्यही त रहेछ।
यो ब्रिज चाहिँ लन्डन ब्रिज जस्तो टाइपको रहेछ।
यही चाहिँ तल आयो,
यसको बारेमा चाहिँ यहाँ सबै लेखेको रहेछ। ल
यो माथि गयो, त्यो हेभी छ नि त।
म्यानुअल रहेछ नि त यो।
अँ त्यो त सबै म्यानुअल हो नि। अहिले उसले ताने ल्याएको अरे।
हेर्नु न कहीँ
300 वर्ष अगाडि बनाएको ब्रिज भनेर अचम्म क्या, कान्ट इमेजिन।
अहिले त तपाईँको दुई दुई फिटमा जोड्छ नि तिनीहरूले होइन। अहिले त हेर्नु न
पहिलाको टेक्नोलोजी त मान्नै पर्छ। यहाँ चाहिँ फोटो सेसन हुँदैछ।
यो फोटो उयो गर्नु
यो त रेकर्डमा चाहिँ
फोटोग्राफर नयाँ परेर।
आइफोन नचलाउनु त कन्फ्युज हुँदैन। मलाई तिम्रो फोन चलाउन दिँदैन।
गाडी घर छोडेर हाम्रो गाडी लिएर आउनु। भरे त भइसक्यो नि।
अन्त भरे जस्तो लाग्ने नि हजुर।
होइन, 9 बजी गएपछि त्यहाँ बस्नु फेरि घर गाडी सार्नु पनि जानु पऱ्यो नि।
अँ अब त
सनसेट हेर्छ त मान्छेहरूले। ऊ त्यहाँ माथि गयो भने त त्यहाँबाट त खोला खोलै तलबाट माथि आउँछ।
अनि ठ्याक्कै यहाँ बसेर हेर्नु न, अब यसो बिस्तारै
मान्छे सनसेट हेर्छ अरे यहाँ। त्यतिखेर बिजी हुन्छ क्या फेरि मान्छेहरू। तर यहीँ बसेर सनसेट चाहिँ मजा आउँछ।
आफै तल पुग्ला अन्त।
मरेको माछा।
न चल न, भेटाउँछु कि मैले।
भेटाउँदैन, छोडेन।
होइन, यो कसैले हालेको हो कि के हो?
ए ठाउँको मान्छे होला क्या अन्धे। म त उता छैन, जाँदैन अन्धे
त्यहाँ माछा उफ्रिरहेको थियो होइन, मरेको थियो क्या।
अहिले फेरि खस्नु होला के।
आउन। कस्तो के अन्धे भरे नटेने के।
उफ्रिरहेको थियो र
कहिले काहीँ त अन्धे भनेर मान्नुपर्छ है।
थिएन थिएन, झन् उता गयो ल, भयो भयो, आउनु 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 के त,
अन्धे माथि आऊ।
गयो माछा ल्यायो, लगिदिनु परेको
गयो उता गयो, अब त्यो उता गयो, हजुरतिर नआउने रे।
छक्क परिदियो।
यो मान्छेको नाम रहेछ, कसले कसले बनाएको होइन।
यति बेलाको युग छ अहिलेसम्म।
हामी चाहिँ यो बनाएको लिकहरू यसरी सामानहरू चाहिँ सार्नको लागि अल म्यानमेड। उताको गेट, मेन गेट बन्द भएर यहाँ मुनि मुनिबाट हेर्नु पर्दो रहेछ होइन। यो चाहिँ ब्रिटेनको favourite market, every year win गर्छ, मल्टिपल विनर मार्केट। हामी चाहिँ उता पुरै नर्थ वेल्स घुमेर आएर अब चाहिँ डिनरको लागि चाहिँ यहाँ सुसिकाजी यहाँ भान्जाकोमा आएको।
सबैजना त्यहाँ गएर उभिएर
सुसिकाजी हामी आइपुग्यौँ। यहाँ फ्लोरमा पनि सुसिकाजी लेखेको यस्तो रिफ्लेक्सन कस्तो मजाले आउँदो रहेछ। यो चाहिँ स्विस फेरीमा सुसिकाजी। हामी चाहिँ अब आज डिनरको लागि आएको।
ठ्याक्कै यो क्रस गर्ने बेलामा पानी परेको, ठुलै पानी परेको।
यहाँ त ठुलो पानी पऱ्यो नि।
एउटा खै
यहाँको रेस्टुरेन्ट
चिसो भनेर
राम्रो होइन?
बाबु बनिएन फेरि हामी बस्ने भए आउनु आएको लु अन्त बस्ने भए भोलि छुट्टी हो नि त। भोकै लागेको छ मलाई त।
हो, त्यसपछि
हिँडेरै पचेर त्यो स्यान्डविचको मैले ब्रेड खाइनँ नि त।
गाडीमा हिँडेर, गाडीमा हिँडेर
Oh my God, wow.
पोख्यो हेर्नु,
पोखे पोखेछ नि।
यो सबै पोख्यो।
ल अब पनि त।
Absolutely amazing.
यो चाहिँ यहाँको स्पेसल, हरेक टेबलमा एउटा जान्छ।
लास्टमा तल आइस खानुपर्छ त्यसमा। डेकोरेसन हो।
एकदम मिठो खाना खायो
I can open it myself.
के छ?
फर्स्ट टाइम यहाँ सुसिकाजी भान्जाकोमा।
म लगिदिन्छु।
अब चाहिँ हामी घरतिर लाग्ने।
बाटोमा तिर्खा लाग्ला भनेर पानी चट्ट ल्याएको छु मैले।
पानी पनि बोक्नु भयो, स्पेसल पानी दाइको।
यता
अब निस्किने अब यतै।
तिमीलाई कस्तो लाग्यो? कहिले हो भिडियो? म हेर्छु।
एकदम राम्रो, मजा आयो।
ल
मलाई चाहिँ एकदम मिठो लाग्यो है सुसी। फर्स्ट टाइम आफ्टर होइन लङ टाइम चाहिँ भेजिटेरियन सुसी खाएको।
सबै
Thank you so much बाका भान्जा एन्ड
देख्यौ, राम्रो लागेन?
Thank you.
होइन नानीलाई। अनि सबै खाना मिठो थियो एकदमै।
ल thank you
अनि
मोमो पनि मिठो थियो एकदमै।
है।
मैले के भनेको थिएँ,
यो ग्योजा।
जापानिज मोमो।
ट्युसडे जाने भनेको थिएँ मैले, भेजिटेरियन खतरा बनाइदिइसिन्छ भने नि त।
एकदम।
तिमीलाई कस्तो लाग्यो? तिमी पनि अझ पुरै माछा खान थाल्यौ काँचो।
म त काँचो पुरै खान थालेँ।
ल
योपालि त म अब त
टोक्ला चिया मुड चेन्ज तुरुन्तै।
एकदम।
ल Thank you chef.
हजुर।
सेफहरू आजकल highly rider भएर बर्बाद भएको छ।
ए, thank you very much.
ल सेफ नि,
यही त नि।
Yes.
thank you very much for your lovely food, lovely dinner है।
Thank you very much.
ल नमस्ते, thank you.
यो फेरि साढे
चाहिँ फ्यान्टास्टिकै छ क्या, नो कम्प्लेन।
अहिलेसम्म कति आएको।
अँ अँ
हामीले फेरि पसल खोल्ने भनेको चाहिँ
यस्तो रिल्याक्सिङ। ल, अब हामी चाहिँ घरतिर फर्किँदै आफ्नो गन्तव्यतिर, back to home. Thank you so much for watching my video. Please like and comment, share. If anything, please comment.
नेपालमा त दुईवटा घर मात्रै।
Thank you.